सहरी विकास मन्त्री सीता गुरुङले पिर्के सलामी नलिएपछि चौतर्फी प्रशंसा हुन थालेको छ। आफ्नो गृह जिल्ला तेह्रथुम आउनुभएकी मन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालयमा पिर्कामाथि नचढी सलामी लिनुभएपछि उहाँको चौतर्फी प्रशंसा हुन थालेको हो। प्रशासन अगाडि 5 प्रहरीले दिएको सलामी रातो कपडा ओछ्याइएको पिर्कालाई हटाएर मन्त्री गुरुङले भुइँमा नै उभिएर ग्रहण गर्नुभएको थियो। भुइँमा नै उभिएर मन्त्री गुरुङले ग्रहण गर्नुभएको सलामीको तस्बिर सामाजिक सञ्जालमा यत्रतत्र देख्न सकिन्छ। यसैगरी नेपाल पत्रकार महासंघ तेह्रथुमका अध्यक्ष अमृत बास्तोलाले आफ्नो फेसबुकमा पिर्का छोडेर सहरी विकास मन्त्री सीता गुरुङले जिल्ला प्रशासन कार्यालय तेह्रथुममा सलामी लिनुभएको भनेर तस्बिर सहित लेख्नु भएको छ भने लक्ष्मी श्रेष्ठले पनि नेपाल आमाको छोरी माननीय सीता गुरुङ मन्त्री भएर आफ्नो गृह जिल्ला तेह्रथुमको सिडिओ कार्यालयमा सलामी लिइरहँदा उहाँले एक उदाहरणीय काम गर्नुभएको छ, जो कि सम्झन र हेर्न लायक छ। उहाँले पिर्कामाथि नचढेर नै सलामी लिनुभएको छ। नेपाल आमा धरतीलाई टेकेर नै सम्मान स्वीकार्नुभयो र आफ्नो अमूल्य भनाइ राख्नुभयो भनेर भिडियो सहित आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ। सत्ता बाहिर हुँदा आदर्शको कुरा गर्ने र मन्त्री भएपछि राजसी ठाँट देखाउने ढोंगी नेताहरूले मन्त्री गुरुङबाट केही सिक्नुपर्ने पत्रकार कृष्ण विदुखी गौतमको भनाइ छ। मन्त्री गुरुङ आठै संक्रान्ति बजारमा मदन मेला उद्घाटन गर्नुको साथै म्याङलुङमा 50 शैय्याको अस्पताल बनाउन भवन शिलान्यासको लागि आउनु भएको थियो। उहाँ आएकाले विकास निर्माणका लागि विभिन्न योजनाहरू माग गरेका छन्।
TTM Online TV।
Subscribe गरिदिनुहोस्।